हेलो साथीहरू, आज हामी गर्न गइरहेछौँ रोहिणी गाउँपालिका स्तरीय एसईई पूर्व परीक्षा 2082 को। हेर्दै जाउँ, रोहिणीको यो चाहिँ नि हाम्रो के छ त, एउटा क्वेसन पेपर छ, त्यो पनि कम्पलसरी म्याथमेटिक्सको छ 10 क्लासको। यसबाट अब हामीले के गर्छौँ त, क्वेसन सल्भ गर्दै जान्छौँ। हेरौँ कुन डिजाइनको क्वेसन अहिले आएको छ र लगभग लगभग यही मेथडको क्वेसन हाम्रो एसईमा पनि लगभग उस्तै उस्तै क्वेसनहरू एक्जाममा आउनेछन्। तपाईहरुले अलिकता चाहिने प्र्याक्टिस गर्नुहोला यसको बारेमा। जस्तै हामीसँग क्वेसन छ, यो क्वेसन मैले डिस्क्रिप्सनमा पनि दिइदिएछु, तपाईले त्यहाँदेखि क्वेसन हेर्न सक्नुहुन्छ। मैले टोटलै क्वेसनहरू लेखिरहेको छैन, तपाईहरुले के गर्नुहोला त, त्यहाँदेखि क्वेसन पेपर तपाईहरुले आफै डाउनलोड गर्नुहोला र त्यहाँदेखि क्वेसन आफै हेर्नुहोला। मैले क्वेसन पेपर यहाँ राखेको छु र यो क्वेसन पेपर सल्भ गर्न गइरहेको छु, तपाईहरुले ध्यान दिएर हेरिदिनु होला। यसमा छ अब एउटा कुरा अझै हामीले बुझौँ, यो नेपाली मिडियम र चाहिने हाम्रो बोर्डिङको इङ्ग्लिस मिडियम दुईजनैलाई मैले एउटै क्वेसनमा सिकाउने कोसिस गर्छु, तपाईहरुले बुझ्ने कोसिस गर्नु होला है। यसमा क्वेसन के छ त, in a survey of 425 people, 190 people like apple and 160 people like banana. However, 105 people did not like either of two items. ठिक छ, नेपालीमा पनि हामीले बुझ्दै गरौँ कि 425 जना मानिस गरिएको सर्वेक्षणमा 190 जना स्याउ मन पराउने र 160 जना केरा मन पराउँछन्, तर 105 जना मानिसहरू दुवै मन पराउँदैनन्, दुईटै मन पराउँदैनन्। ठिक छ, क्वेसन नम्बर ए मा के भनिरहेको छ त यहाँ, if A and B be the set of two people who like apple and banana respectively, write the cardinality of number of A union B complement. A union B complement कति हुन्छ त, त्यसलाई हामीले निकाल्न भनिरहेछ क्वेसन नम्बर ए ले। क्वेसन नम्बर बी मा माथि जानकारीलाई अथवा माथिको जानकारीलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। Represent the above information in Venn diagram. ठिक छ, बी नम्बर। सी नम्बरमा त्यस्तै छ, find the number of people like only one item. Only one item भनेको हामीलाई थाहा छ कुन आइटम हो त्यो भन्ने कुरा थाहा छैन, हामीले दुईटैको ओन्लीलाई निकाल्छौँ है। क्वेसन नम्बर डी मा छ, compare between the number of people who like only apple and banana only. ठिक छ, हामीले कम्पेयर गर्छौँ कुन बढी छ कुन कम छ। यो रह्यो हाम्रो क्वेसन नम्बर 1 र तपाईहरुले ध्यान दिएर हेर्नु होला यसलाई हामीले सल्भ कसरी गर्छ। In a survey of 425 people, survey of question number 1 solution. त हाम्रो गिभन के के छ, हामीले दिएको के के छ सबै कुरा हामीले यहाँ लेख्दै जाउँ। Number of U is equals to 425। ठिक छ, यो भयो टोटल जम्मा। यसमध्ये 190 people like apple, number of A is equals to 190. Similarly, 160 people like banana. The number of B is equals to 160 people. 105 did not like either of two items. दुईटै मन नपराउने कतिजना छन् त 105 means B complement is equals to 105. र यो नै हामीलाई निकाल्न थियो क्वेसन नम्बर ए मा। तपाईले हेर्न सक्नुहुन्छ क्वेसन नम्बर ए मा के भनिरहेको छ त, if A and B be the set of people who like apple and banana respectively, write the cardinality of number of A union B complement. यसको कार्डिनलिटी कति हुने भयो त 105, जसमा तपाईले नेपालीमा पनि हेर्न सक्नुहुन्छ। Number of A union B complement को गणनात्मक लेख्नुहोस्, गणनात्मकता लेख्नुहोस् भनेपछि 105। यो भयो क्वेसन नम्बर ए को हाम्रो एन्सर के भयो त आइसक्यो। ठिक छ, सिमिलरली हामी क्वेसन नम्बर बी, सी र डी पनि निकाल्ने गइरहेछ। र अब भेन डायग्राम भनिरहेछ, त पहिले हामीले भेन डायग्राम बनाइदियौँ। बहुत सजिलो छ, तपाईले आरामले हेर्नुहोला र मजाले तपाईले बुझ्न सक्नुहुन्छ। मैले एकदम स्लो मेथडले बताइरहेको छु है। ए र बी, एप्पल एन्ड बनाना, दुईटैको इन्टरसेक्सन यहाँ हामीसँग छ कि छैन? छैन भने हामीले के गर्छौँ त, यसलाई हामीले एक्स मानिदिन्छौँ है। ध्यान दिएर बुझ्नु होला, मैले यहाँ के मानिदिएँ त एक्स। ए इन्टरसेक्सन बी लाई मैले एक्स मानिदिएँ। ए मा टोटल कति छ, ध्यान दिएर हेर्नु होला, 190 छ, जसमा हाम्रो x पहिल्यैदेखि आइसक्यो भनेपछि यो बाँकी बच्यो कति त? 190 minus x। Similarly b कति छ? 160। त्यही भएर यसलाई हामीले लेख्छौँ कति? 160 माइनस x, किनभने x हामीले यहाँ बिचमा लेखिसकेछौँ त्यही भएर। र हाम्रो बाहिर छ कति यहाँ? 105। यहाँसम्म त क्लियर भयो। अब सल्भ गरौँ, एकदम इजी मेथडले सल्भ गरौँ। Here number of U is equals to के हुन्छ? मैले योभन्दा पहिलाको भिडियोमा पनि तपाईँहरूलाई बताइसकेको छु, तपाईँले हेर्न सक्नुहुन्छ कि नम्बर अफ you भनेको यो यु भित्र जति छ सबैकोलाई एड अथवा प्लस गरिदिने, सबैको समलाई नै हामीले के भन्छौँ त? नम्बर अफ you भनेको टोटल। त प्लस गर्दै जाऊँ। सुरुमा कति त? 190 माइनस एक्स, मैले यसलाई प्लस गरेँ। अब यसलाई मैले यहाँ प्लस गर्छु एक्स, त्यसपछि यसलाई मैले यहाँ प्लस गर्छु 160 माइनस एक्स, त्यसपछि यसलाई मैले यहाँ प्लस गर्छु है। नम्बर अफ you भनेको पनि हाम्रो यहाँ गिभन छ कति? 425, यसलाई मैले यहाँ लेखिदिएँ। अब तपाईँले हेर्न सक्नुहुन्छ यो दुईटा त क्यान्सल नै भयो, प्लस माइनसमा त्यही छ, त्यही भएर अब हामीले यहाँ प्लस गर्छौँ कति? यो 4 हुने भयो अनि माइनस एक्सको एक्स नै। अब हामीले के गर्छौँ त? एक्सलाई यो साइडमा लिएर आउँछौँ र यसलाई यतातिर लिएर जान्छौँ। यो हुन्छ कति त? 425 र माइनस गर्दाखेरि कति आउनु भयो त यो? 60। त यो एक्स को भ्यालु 30 आउनु भनेको के हो त? Number of A intersection B is equals to कति हो त? 30। यो कुरा बुझ्नु होला। अब यहीँदेखि हामी अगाडि बढ्छौँ, नम्बर अफ ओन्ली ए कति त? नम्बर अफ ओन्ली ए कति त? 190 माइनस कति छ त यहाँ? एक्स। त हामीले के लेख्छौँ त यहाँ? 190 माइनस एक्स को भ्यालु लेख्छौँ यहाँ कति? 30। यो आउने भयो कति? 160। सिमिलरली ओन्ली बी पनि हामीले निकाल्छौँ कति छ यहाँ? 160 minus X is equals to 160 minus 30 is equals to 130। यहाँसम्म त सबैजनाले बुझ्नुभयो होला। ठिक छ, अब हामी अगाडि बढौँ। क्वेसन नम्बर ए को हाम्रो भइसकेछ। अब हामी क्वेसन नम्बर बी मा, बी को पनि हाम्रो भेन डायग्राम बनाइसक्यौँ। अब हामी क्वेसन नम्बर सी मा आउँछौँ। सी नम्बरमा के भन्छ? Find the number of people who like only one items. कुनै एउटा आइटम मात्रै, हामीलाई थाहा छैन कि कुन आइटम हो, त्यही भएर हामीले सी नम्बरमा के गर्छौँ त? दुईवटैको ओन्लीलाई हामीले के गरिदिन्छौँ त? एड गरिदिन्छौँ। त यसमा के छ त? Only one item is equals to, only one item is equals to के हुने भयो त? दुईवटैको ओन्लीलाई हाम्रो यो ओन्ली र यो ओन्ली भनेपछि 160 प्लस 130 गर्छौँ त यो आउँछ कति? 290 हुन गयो हाम्रो के त? अर्को एन्सर। त्यसपछि लास्टमा हाम्रो छ के त? यहाँ डी नम्बरमा कम्पेयर गर्न भनेछ के केमा त? बनाना र अर्को only apple and only banana दुईटैमा compare गर्न छ। त कम्पेयर गर्दाखेरि कुन धेरै कुन थोरै भनेर छ। त डी नम्बरमा हाम्रो के छ त? ओन्ली एप्पल कति छ त? 160, ओन्ली बनाना कति छ त? 130। त दुईटैमा कम्पेयर गर्दाखेरि ठुलो कुन छ त? एप्पल, थोरै कुन छ त? बनाना। त्यही भएर हामीले यहाँ कम्पेयर गर्दाखेरि अथवा डिफरेन्स लेख्दाखेरि हामीले डिफरेन्स लेख्दाखेरि के लेख्छौँ त यहाँ? 160 minus 130 is equals to 30। हाम्रो दुईटैको डिफरेन्स के आउने भयो त? 30। अथवा तपाईँले लास्टमा लेख्न पनि सक्नुहुन्छ कि एप्पल बनाना भन्दा 30 ले बढी छ, यसरी पनि तपाईँले लेख्न सक्नुहुन्छ है। यो भयो हाम्रो क्वेसन नम्बर 1 को टोटलै सल्युसन। अन्डरस्टुड? आशा गर्छु तपाईँहरूले आरामले बुझ्नुभयो होला। यसै गरी हामी क्वेसन नम्बर 2 तिर आउँछौँ।